अर्को कुराहरू भनेको चाहिँ तपाईँले गाँजालाई कसरी हेर्नु? अहिले एकदमै विवादित छ, लिगलाइज गर्ने नगर्ने।
होइन, यो म यसको बेसिक कुनै दिन विस्तृतमा कुरा गर्नु मिल्यो।
अब यसलाई चाहिँ
यसमा पनि मलाई पहिलादेखि अलिकति म यही फिल्डको भनौँ न, यो फार्माकोलोजी भन्ने चिज नै यस्तो हो कि प्रत्येक चिजको त्यसको जरामा गएर त्यो कस्तो केमिकल हो, त्यसले के काम गर्छ भन्ने नै हाम्रो उ भए हुनाले त्यो तपाईँले भने जस्तो अहिले गाँजामा त्यसको गाँजालाई उ गर्नुपर्छ, प्रश्रय दिनुपर्छ भन्ने साथीभाइहरू हुनुहुन्छ। तर मेरो विचारमा मान्छेले इन्डोक्यानाबिनोइड सिस्टम अथवा यो गाँजाको तत्त्वहरू हाम्रो शरीरभित्र नै कसरी बनिरहेको छ, त्यसको महत्त्व के हो भन्ने बुझ्यो भने त्यसलाई अझ बढी सहयोग होला। किनभने हाम्रो शरीरमा पश्चिमीहरूले समेत भनौँ न आनन्दमाइड भन्ने नाम दियो।
हो,
त्यो आनन्द भन्ने हाम्रो संस्कृतको शब्द लगाएर उतापट्टि अमाइड ग्रुप भएको हुनाले स्ट्रक्चरल उसको केमिस्ट्रीलाई अलिकति जोड्यो, हाम्रो आनन्द शब्दलाई अलिकति जोडेर आनन्दमाइड।
क्यानोबिनोइड सिस्टमलाई नै भने हो।
एन्ड एउटा हाम्रो इन्डोजिनस क्यानाबिनोइड मध्ये वेल नोन कम्पाउन्ड, जस्तो इन्डोजिनस ओपियोइड्सहरू हुन्छ, डाइनोर्फिन, इन्डोर्फिन, यिनीहरू भए जस्तै यो चाहिँ अलिकति बढी प्रचलित छ।
ओके ओके हो
इन्डोक्यानाबिनोइड सिस्टम भन्ने चाहिँ अलिकति कम मान्छेले सुनेको छ। हाम्रो गाँजा प्रणाली भनौँ न, त्यसमा मैले नेपाली नाम दिनु पर्दा हाम्रो आन्तरिक गाँजा प्रणाली छ, त्यो दिमागमा मात्रै होइन, अहिले चाहिँ CB1 र CB2 भन्ने दुई थरी रिसेप्टर छ भनेर पत्ता लागेको छ अहिलेसम्म। जस्तो हाम्रो ओपियोइड रिसेप्टर भने जस्तै मर्फिनले कसरी मान्छेलाई आनन्द दिन्छ त्यसको लागि पनि रिसेप्टरहरू छ, त्यस्तै यसको पनि रिसेप्टरहरू छ। हाम्रो अहिले हामीले के के बुझ्न थाल्यौँ भने यो किन यो मसाजले हामीलाई आनन्द दियो, किन हामी चाहिँ राम्रो रमाइलो लाग्ने मान्छेसित कुरा गर्दा हामी आनन्दित भयौँ होइन। हाम्रो भित्र फार्मेसी, भगवान्को फार्मेसी भनौँ अथवा यो प्रकृतिले दिएको फार्मेसी त हाम्रो भित्र छ। अब त्यसलाई कुनै बेलामा बाहिरबाट अलिकति दिएर त्यसलाई फेरि सेक्रेट गर्ने बानी गराउन सकिन्छ, तर बाहिरबाट दिएको दिए गऱ्यो भने फेरि त्यो भित्रको मर्छ।
हो।
यो त्यही भएर अलिकति ट्रिकी छ। तर गाँजा भन्ने जुन हेम फाइबरको रूपमा तपाईँको जुत्ता बनाउन, लुगा बनाउन हरेक चिज प्रयोग भइरहेछ भने त्यसलाई फाँडेर कुहाएर फाल्नु त भएन, त्यो अर्कोपट्टिको कुरा हो फेरि।
यो हाम्रो हिस्ट्रीमा चाहिँ के लेखेको छ? I mean यो जुन हाम्रो इस्टर्न सिभिलाइजेसन, इस्टर्न फिलोसफी छ, त्यसको बेसिसमा जुन हिसाबले हामीले जोगीहरूले खाएको देख्छौँ होइन, पहिला कतिको कमन थियो र यो थियो कि थिएन?
हजुर, हाम्रोमा आयुर्वेदको औषधिमा अफिम, गाँजाहरूको प्रयोग हुन्छ धेरै थरी औषधिमा है। विशेष गरी यो भोक नलाग्ने, अनि चाहिँ काम शक्ति कम भएको होइन, यौन शक्ति कम भएको, अनि दुखेको पीडाहरू पहिलादेखि नै छ है।
पहिलादेखि नै युज हुने हो यो।
पुरानो औषधिहरू धेरै तपाईँको अहिले मलाई मदनानन्द मोदक भन्ने त यही सिंहदरबारले पनि बनाउँथ्यो, त्यो मान्छेको काम शक्तिलाई बढाउने भनेर। अहिले ऐफेन बटी भनेको मर्फिनको औषधि त उहाँहरूले आयुर्वेदको मान्छेहरूले झाडा पखालाहरूमा, जुन हामीले झाडा पखालालाई रोक्छ भनेर त अहिले पढाइ नै राख्छौँ, यो के गर्छ त्यो ओपियोइडले भनेर। त्यो खालको औषधिहरू गाँजा र अफिम भएको औषधि, गाँजा दुइटै भएको, कुनै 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 अफिम भएको कुनै गाँजा भएको औषधिहरू हाम्रो परम्परागत शास्त्रीय औषधिहरू पहिलादेखि चलन चल्तीमा छ, औषधीय गुण छ भनेर व्यापक धेरै पहिलादेखि थाहा रहेछ, यसमा प्रयोग भइरहेको छ। त्यो औषधीय प्रयोग हुनु एउटा कुरा भयो। अर्को कुरा हामीले यसलाई जस्तो भनौँ न, धेरै मान्छेले नजानी नजानी पनि भैँसीहरूलाई, गाई भैँसीहरूलाई झाडा पखाला लाग्यो भने गाँजाको उ लगेर खुवाइदिने, उ गरिदिने, त्यो किसिमको भनौँ न फोकलोरको आधारित पनि प्रचलित छ।
हो। ओके।
भनेपछि यो हाम्रो समाजमा त्यही भएर मैले के भन्छु भने तितेपाती खेर जानु, गाँजा खेर जानु मेरो लागि एउटै हो। यो सबै हाम्रो देशको महत्त्वपूर्ण चिजहरू कुहिएर खेर जानु दिनु भएन। तितेपातीको तेल अहिले निकाल्नु भएको छ अहिले कोही कोहीले, त्यो हुन चाहिँ एकदम कति 400-500 किलोको 1 लिटर निस्किन्छ अरे होइन, त्यो एकदम महँगो हुन्छ। त्यो छालाको लागिदेखि लिएर विशेष गरी त्यो एकदम औषधिको रूपमा माग भइरहेको छ। त्यस्तै CBD oil भनेर भाङबाट बन्ने त्यो पनि बनाउन एकदम महँगो छ त्यो पनि, तर त्यसको उपयोग भनेको तपाईँको पार्किन्सनदेखि लिएर धेरै चिजमा विदेशमा उपयोग भइरहेको छ, तर हामी त्यसबाट फाइदा लिन सकिरहेको छ।
एकदमै। CBD oil त अहिले एथलिटहरूदेखि लिएर लाइक टप एथलिटहरूदेखि लिएर सबैले युज गर्छन् यो।
हजुर,
अनि हेल्थलाई प्रमोट गर्ने मान्छेहरूले अब त चाहे ड्रप फर्ममा खाने होस् या बडीमा दुखेको ठाउँमा रब गर्ने होस्, एकदम पपुलर छ अहिले।
हो, धेरै किसिमले प्रयोग भइरहेछ। हो, र त्यो भनेको कस्तो भने हामीले देशलाई गरिब बनाउने कि धनी बनाउने, म त अरू केही भन्दैन, तपाईँको चिराइतो एउटा उदाहरण दिन्छु। चिराइतो एउटा औषधि हो, एकदम राम्रो औषधि हो।
थाहा छ मलाई।
चिराइतोको टनिक युरोपमा बनेको नेपालमा आउँछ अरे, तितो हुन्छ एकदम।
तितो हुन्छ क्यारे हो? मैले खाएको छु।
युरोपमा बनेको टनिक नेपालमा आएर बिक्छ अरे। त्यहाँभन्दा हाम्रो लागि हास्यास्पद कुरा के हुन्छ, जब कि पूर्वतिर जानुभयो भने अलिकति हाइटमा गयो भने चिराइतो चिराइतो हुन्छ, उहाँहरूले चाहिँ एकदम भारी भारी त्यो उसको भाउमा विदेश पठाउनुहुन्छ, सस्तो भाउमा।
ए, सो उता प्रोसेस भएर प्रडक्ट यहीँ आउने भयो हामीहरूको।
तर फेरि फेरि आउँछ। त्यसो हुँदा त हामीलाई धेरै हाम्रो आर्थिक रूपमा हामी व्यापार घाटा भयो, व्यापार घाटा भयो भन्नुभन्दा त्यसको बेसिक ऊ गरिदिन थाल्यो भने हामीलाई सजिलो हुन्छ। त्यही भएर एउटा चिज गाँजा मात्रै होइन कि हाम्रो धेरै यो हिमाली उसमा हुने त अझ कति महँगा महँगा चिज, त्यो पाँच औँलेदेखि लिएर जटामसी औषधि भने है मैले यो रसायनको नियमित प्रयोग गर्नेको कुरालाई छोडेर मैले औषधीय गुण भएको चिजहरू नेपालमा धेरै पाइन्छ। किनभने हामीसित कस्तो भइदियो भने एकदम लेक पनि छ, पहाड पनि छ, अलि तल्लो पहाडी एरिया पनि छ, एकदम समथल पनि छ, त्यो भित्र हुन नसक्ने जडीबुटी त छँदै छैन भने पनि हुन्छ। यो सबै भेराइटी अफ ल्यान्ड हामीसित यति फरक फरक ऊ हुँदा हुँदा हामीसित सबै थरी जडीबुटी उत्पादन गर्ने क्षमता छ, तर हामी चाहिँ सस्तो भाउमा एकदम त्यो घाँस घाँस जस्तो गरेर दिएर उ गर्दैछौँ। हुँदा हुँदा अमला नै पाइन छोड्यो नेपालको अमला। आजकल मैले अमलाको सिजनमा पनि भारतबाट आएको अमला मात्रै पाइरहेको छु। नेपालको अमलामै कसरी यस्तो उ भएको, पहाडमा त अमला त सजिलै हुन्छ भन्दाखेरि त्यो चेतना हरायो, पुरानो बोट मर्दै जान्छ। एक वर्ष लगाएपछि सयौँ वर्ष अमला फल्ने होइन, 10 वर्ष होला, 15 वर्ष होला, त्यो नयाँ बोट लगाउनुपर्छ। नयाँ हर्रो बर्रो अमला भन्ने त हाम्रो घर घरको मान्छेले जानेको थियो कि पहिला, अहिले त्यो नै अनौठो जस्तो, किनभने पढाइ लेखाइमा छैन, हाम्रो शिक्षाले पनि हामीलाई स्वावलम्बी बनाउन सिकाएन। त्यो हुनाले हाम्रो चिजहरू फरक पछाडि परेको, हामीले सस्तोमा स्वास्थ्य पाउने, एकदम सजिलै स्वास्थ्य पाउनेमा पिछडिएको चाहिँ अनुभव गरेका छौँ।